दर्शकवृन्द नमस्कार। कार्यक्रम देश विदेशमा यहाँलाई स्वागत छ। म रवि भट्ट। कार्यक्रम देश विदेशमा विशेष गरी हामीले वैदेशिक रोजगारमा जानुभएका युवाहरूको आवाजहरू लिएर आउने गर्दछौँ र यस्तै युवाहरू विदेशमा रहेर रोजगारको सँगसँगै उहाँहरूको प्रतिभाहरूलाई पनि एक्स्ट्रा प्रतिभाहरूलाई पनि प्रस्तुत गर्ने गर्नुहुन्छ। त्यस्तै प्रतिभाहरूलाई पनि हामी समेट्ने गर्दछौँ। भने आज पनि म युएईको दुबई राज्यमा छु र यहाँ रहेर सङ्घर्ष गरेर रोजगार गरिरहनुभएका एक युवा जो भुवन नेपाली हुनुहुन्छ, उहाँले यहाँको सङ्घर्ष सँगसँगै उहाँले साङ्गीतिक यात्रालाई पनि अलिकति आफू साङ्गीतिक क्षेत्र पनि लाग्नु भएकोले उहाँले साङ्गीतिक क्षेत्रमा केही एल्बमहरू पनि निकाल्ने कोसिसमा हुनुहुन्छ र आउनुहोस् उहाँलाई स्वागत गरौँ। भुवनजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद रविजी। साथसाथै अनि हाम्रो यो उद्धार मिडिया प्रालीलाई पनि धन्यवाद दिन चाहन्छु। हजुर, अब यो विदेशिनुको कारण अनि आफ्नो वैदेशिक जुन रोजगार जुन अब भनौँ न, अब त्यसको पनि एउटा बाध्यता छ आफ्नो ठाउँमा होइन। अब म चाहिँ खास भुवन नेपाली हो, म चाहिँ एउटा जनजातिभित्र पनि पर्छु, त्यस कारण होइन। अनि साथमा कुरा के छ भन्दाखेरि नेपालमा बेरोजगार भन्नाले रोजगार हुनुलाई चाहिँ धेरै गाह्रो छ रविजी। आफ्नो हातमा सिप भए पनि, आफ्नोमा स्किल भए पनि होइन, कुनै ठाउँ यस्तो हुन्छ कि त्यस ठाउँहरूमा कुनै न कुनै कुराले रोकेको हुन्छ। आज मान्छेहरू सबै कुराहरू शिक्षित छ र पनि कुनै कुनै भित्र कुराहरू जुन छ त्यसले चाहिँ धेरै प्रभाव पारिरहेको छ।
वास्तव विदेश आएर पनि तपाईँले एउटा साङ्गीतिक क्षेत्र लागिसक्नुभयो र अब यहाँ आएर काम गर्नुहुने युवाहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
आजभन्दा 10 साल 10 वर्ष अघि चाहिँ म दुबईमा प्रवेश भइसकेको थिएँ, भिजिट भिजामा आएको थिएँ। अनि यहाँको इन्भाइरोमेन्ट जुन छ, यहाँको जुन यहाँको चहलपहल छ, हामीले चाहिँ कसरी जब पाउने, कसरी उ गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ आफूमा एउटा क्यापेबल, आफूमा एउटा आफ्नो कुन फिल्ड हो त्यो अनुसारले चाहिँ गर्नु पर्दो रहेछ होइन। कसैको भरमा, कसैको विश्वासमा होइन, अर्काको भ्रम अर्का पाउँछ कि भनेर चाहिँ त्यो चाहिँ एकदम गलत हुन्छ। किनभने यहाँ पनि त्यस्तो क्रियाकलापहरू अनि अथवा त्यस्तो खालको शोषणहरू पनि धेरै भइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि म यति कुरा भन्न चाहन्छु कि जो पनि भिजिट भिजामा आउनुभएको छ, सबै कुरा पोसिबल छ। अनि अनलाइनमा जानुहोस्, चेकिङ गर्नुहोस्, अनि केही नजाने कुरा युट्युबमा जानुहोस्, सिक्नुहोस् होइन। तर चाहिँ अरूलाई विश्वास गरेर पहिले नै पैसा दिने अनि काम चाहिँ नगर्नुहोस् है।
ठिकै छ। तपाईँको जुन आफैले रचना गर्नुभएका शब्द रचनामा रहेको एउटा गीत र तपाईँ एउटा साङ्गीतिक माहौलमा चाहिँ यसरी बाँसुरी पनि बजाउनुहुन्छ, तपाईँकै बाँसुरीको आवाज सँगसँगै तपाईँको गीत चाहिँ गुनगुनाउनुहोस् न।
अनि रह्यो अहिले अब कुरा भनेको अब साङ्गीतिक क्षेत्रको कुरा पनि जाउँ। अब जस्तै रविजीले सोधिहाल्नुभयो साङ्गीतिकको विषयमा, अब साङ्गीतिक क्षेत्रमा पनि हल्का हो। अहिले चाहिँ मैले एउटा आफ्नो छिटोभन्दा छिटो एउटा एल्बम निकाल्ने कोसिसमा छु, जुन कि मेरो शब्द रचना मैले आफै नै गरेको हो। अनि त्यसमा त्यो मात्रै नभएर मैले बाँसुरीहरू पनि मैले आफैले बजाउने गर्दछु, जुन कि मेरो आफ्नै ओन आफ्नै आफ्नै धुनहरू हुनेछन् त्यसमा पनि होइन। अनि त्यस्तै खालको गाना छ।
ल।
म जस्तो छु त्यस्तै नै छु, नखोज मलाई भिर यो बाडमा।
धेरै खुसी लाग्यो भुवनजी, तपाईँ आफ्नो काम गरेको गरिरहनु भएको र बाँकी समयलाई चाहिँ यसरी चाहिँ आफै शब्द रचना गर्छु जुन एउटा गीत रचना गर्नुभयो, धेरै धेरै खुसी लाग्यो। तपाईँ प्रगति कामना गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु, समय दिनुभयो हामीलाई, यसलाई तपाईँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। धन्यवाद।